ल कडा कडा। आज ढलाइ गर्ने, ढलाइ हुन्छ कि के हुन्छ हौ यहाँ?
हुने चाहिँ ढलै हो, तर आज हुँदैन होला।
आज हुँदैन।
यसको सिस्टम रड बुन्ने सिस्टमहरू अलिक प्राविधिक सिस्टम छ नि त। टेक्नोलोजीहरू चेक गरेर हाम्रो मामाजीले टेक्नोलोजी दिनुहुन्छ।
अनि ए ल, भोलि चाहिँ हुन्छ जस्तो छ नि पुल।
भोलि चाहिँ पुलको ढलाई पक्कै।
अनि चौतारी त बेपत्ता भयो त, बिजोक भयो त।
खोइ
ओ त्यहाँ गर्दा गर्दै यता।
अब त्यहीँ हो फेरि रिटर्न ब्याक।
ए यसो मेसो मात्रै मिलाइदिएको हो।
खालि मेरो त भाग्यमै मेसो मिलाउने छ,
ए हो, मेसो चोसो है। ल, तर पानी पनि पर्ला पर्ला जस्तो गर्दैछ।
परे पनि।
सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज पनि म उपस्थित भइसकेको छु यस क्षेत्रमा। यो जेष्ठ नागरिक पार्क हो, यहाँ काम हुँदैछ। यतापट्टि सिँढीको तयारी हुँदैछ। यो प्राथमिक उपचार केन्द्र जाने बाटो सिँढी बनिँदैछ। यतापट्टि यो पोखरी पनि बनिसकेको छ। अब चाहिँ पानी हाल्ने बेला भयो। गमला निर्माण टोली प्रत्येक दिन जसो खटिरहनु भएको छ, काम गरिरहनु भएको छ यस क्षेत्रमा। जेष्ठ नागरिक पार्कमा यसरी निर्माण कार्य जारी छ। ल, यहाँनिर चाहिँ पुल बनिँदैछ। ओ मित्र,
यस
यहाँ चाहिँ पुल हो।
हो यार,
ल, अलिक अग्लो बनाउनु पर्थ्यो नि यतिको त, हो त भएन।
अग्लो बनाउँदा फेरि तलबाट माछाले हेर्छ क्या।
ए ल ल, कडा कडा। आज ढलाइ गर्ने, ढलाइ हुन्छ कि के हुन्छ हौ यहाँ?
हुने चाहिँ ढलै हो, तर आज हुँदैन होला।
आज हुँदैन।
यसको सिस्टम रड बुन्ने सिस्टमहरू अलिक प्राविधिक सिस्टम छ नि त। टेक्नोलोजीहरू चेक गरेर हाम्रो मामाजीले टेक्नोलोजी दिनुहुन्छ।
अनि ए ल, भोलि चाहिँ हुन्छ जस्तो छ नि पुल।
भोलि चाहिँ पुलको ढलाई पक्कै।
अनि चौतारी त बेपत्ता भयो त, बिजोक भयो त।
खोइ
ओ त्यहाँ गर्दा गर्दै यता।
अब त्यहीँ हो फेरि रिटर्न ब्याक।
ए यसो मेसो मात्रै मिलाइदिएको हो।
खालि मेरो त भाग्यमै मेसो मिलाउने छ,
ए हो, मेसो चोसो है। ल, तर पानी पनि पर्ला पर्ला जस्तो गर्दैछ।
परे पनि हुन्छ। पलासी भएको छ नि, तिर्पल हामी यति छ यति छ।
यति छ यति छ। ल,
होइन सर।
अब चाहिँ यहाँनिर पुलको तयारी भयो, पुल बनिँदैछ। यस्तो छ जेष्ठ नागरिक पार्कमा काम हुँदैछ है त। ल, यो पोखरी, 7 पोखरी, र यतापट्टि चाहिँ यहाँ एउटा गजबको चौतारी बनिँदैछ, बनाउँदै हुनुहुन्छ। हेरौँ अब कस्तो बनिनेछ यहाँनिर। यस्तो छ। ल, चडक्क पारेर यहाँ चाहिँ पानी यत्रो ठुलो बग्न थालिसकेको छ नि। अब धरानेहरूलाई खाने पानी खासै अभाव हुँदैन। खोलाहरू रसाउनु थालिसकेको छ। यो भित्ताहरूमा पानी बग्न थालिसकेको अवस्था छ। यहाँ तल पानी लगिएको देख्न सक्नुहुनेछ। गङ्गटा चाहिँ अलिक धेरै छ यहाँनिर, विशेष भन्नुपर्दा। यता रेलिङ, यहाँनिर बाटो, ठ्याक्कै यो ढुङ्गादेखि चाहिँ फ्लाइओभर स्काई ब्रिज भनौँ न बनिँदैछ बाटो। यहाँनिर चाहिँ ढुङ्गे धारो बनिँदैछ। पुरानो संरचना जुन हामी पहाडतिर ढुङ्गे धारो देख्थ्यौँ, अहिले ठ्याक्कै यहाँनिर पनि ढुङ्गे धारो बनिँदैछ। यसरी रेलिङ चडक्क पारेर चिटिक्क पारेर बनाउँदै हुनुहुन्छ हाम्रो साथीभाइ मित्रहरू, हेर्नु सक्नुहुनेछ यतापट्टि। ओहो, यो पुरै पाइपमा ल्याएर हेरौँ न, पानी त कत्रो झरेको छ है। यहाँनिर चाहिँ वाटर फाउन्टेन जस्ट एउटा ठुलो घैला हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। तर कस्तो छ, म प्रत्येक दिन तपाईँहरूलाई अपडेट दिने नै छु, हेर्दै गर्नुहोला our Dharan online media. अघि बिहान यो खोला पुरै धमिलो देखाएको थिएँ, यस्तो छ। यो चाहिँ बाहिरबाट बगेर आएपछिको अवस्था है त। अलिकति धमिलो हुन्छ। अहिले अब पानी रहने बित्तिकै केही बेरमा फेरि सफा भइहाल्छ। यो पाइपहरू यसरी पानी पर्दा चाहिँ बाहिर निकालिन्छ, धमिलो पानी पस्छ भनेर। विशेष यो चाहिँ धरानको खानेपानी मुहान क्षेत्र हो। तपाईँहरू यहाँ माथि भेरेटार जाँदै हुनुहुन्छ भने जताततै गाडी रोकेर जताततै दिसा पिसाब चाहिँ नगरिदिनु होला भन्न चाहे, आग्रह गरेँ। यो जुन जङ्गल देखिरहनु भएको छ यो सबै जलधार क्षेत्र हो। पानी पर्दा चाहिँ सबै बगेर यता धरानको यो खानेपानी मुहान क्षेत्रमा अथवा यो खोलामा आउने भएको कारणले प्लिज त्यो काम नगरिदिनु होला भन्न चाहे। र फेरि आज आइपुगेँ, हेर्नु न। अब यो लेउ बेच्ने बेला अब चाहिँ पुरै भएछ है। हा ल लेउ खानु आउनु है। लेउ विदेशमा बस्नुहुन्छ भने त लेउ खानुहुन्छ होला। ए यस्तो छ, बाफ्रे हटेरिका पुरै यो पोखरीभरि लेउ नै लेउ भएको छ। यहाँनिर स्टेज, खुल्ला स्टेज प्याराफिट बनिँदैछ। पानी पर्ला पर्ला जस्तो गरिरहेछ, अँध्यारो अँध्यारो भइसकेको अवस्था छ। हेर्न सक्नुहुनेछ तपाईँहरू। यो ज्येष्ठ नागरिक पार्क हो, संरचनाहरू बनिँदैछ, बनाउँदै हुनुहुन्छ। यतापट्टि एउटा पोखरी छ, यसलाई पनि अब केही बेरमा केही समयमा यसलाई पनि काम गर्नुहुन्छ। र यतापट्टि यो पानी पास हुने बाटो यसरी जताततै राखिदिनु भएको छ। यस्तो राम्रो राम्रो संरचनाहरू चिटिक्क परेर बनाइदिनु भएको छ। र यता यो जताततैबाट चाहिँ पानी कलेक्सन भएर सटसट यहाँनिर बग्ने, यताबाट पनि आएको पानी यता यहाँनिर बग्ने ठाउँ बनाइदिनु भएको छ। यता आराम घर, यता हेर्नु सक्नुहुनेछ यस्तो राम्रो संरचना चिटिक्क परेको संरचनाहरू देख्न सक्नुहुनेछ। बनिँदैछ, निर्माण कार्य एकदमै जारी छ, काम गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। आजको विशेष अपडेट दिनुपर्दा माथि पुल बनिँदैछ, यतापट्टि रेलिङ लगाइरहनु भएको छ होइन। यो एउटा संरचना यस्तो राम्रो बनाएको छ। यो चाहिँ बेम्बो चौतारी कलर पनि गरिसक्नु भएछ। ल बेम्बो चौतारी यस्तो बन्यो है त साथी हो। ठ्याक्कै दुई साइड गमला, यस्तो राउन्ड बस्ने ठाउँमा यसरी कलर गरिदिनु भएको छ, बिचमा बेम्बो नै छ। ल यस्तो पो छ त यो चौतारी त।
ए थाम्दैन हौ काकाश्री तल। ल यता चाहिँ पुल बनिँदैछ। यहाँ रड बुनेर सायद भोलि ढलाइ गरिन्छ होला। चौतारी।
कतिवटा कति गयो हौ?
त्यो प्रभात भाइलाई कति इन्चीको कति कतिवटा गयो भनेर।
रड कति गयो?
एकछिन है, यसको ठ्याक्कै डबल यो ठाडोमा। ए मैले लेखिदिएको यताको।
भित्रैभरि लेखेको छ, तान्नु भोटाले ढुङ्गामा लेखेको जस्तो छ।
आउनु अहिले एउटा एउटा स्याट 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 नाप्दा नाप्नु लिइहाल्छ।
नापेर निकाल।
नापौँ नापौँ, कताबाट तपाईँहरूलाई सजिलो हुन्छ नि।
यो पनि चौतारी नै हो मामा?
चौतारी बलियो।
ओहो, यो त कस्तो हो बनिने, अब हेर्दा त है झ्यालै झ्याल जस्तो देखिरहेछ, के हो के हो नि।
यो अलिकति बाहिर तान्नु पर्दैन, भित्र भरे त्यो बाहिर आउँछ नि प्लास्टर गरेर।
होइन प्लास्टर त
ल है त, श्री संरचनाहरू बनिँदैछ। यहाँ नयाँ एउटा चौतारी थपिँदैछ, उतापट्टि पुल बनिँदैछ, तल रेलिङको काम गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। यसरी
खालि त प्लास्टर
यस क्षेत्रमा निर्माण कार्य जारी छ, हुँदैछ। तपाईँहरूलाई प्रत्येक दिनको अपडेट दिइ नै रहेको छु र जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूको समक्ष यो भिडियो पुग्छ भन्ने आशा लिएको छु। र जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूले सहयोग गरेर यो पार्क जेष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ यस्तो बनिसकेको अवस्था छ। यतापट्टिको पनि यो संरचना साह्रै गजबको लागिरहेछ मलाई चाहिँ। यहाँनिर ठ्याक्कै आराम गर्ने होइन, अनि यहाँनिर यसरी बसेर सट्टै तलको दृश्य यहाँदेखि सरर हेर्ने यो पोखरी हुनेछ र यताबाट माथिसम्म पनि देख्न सकियो। र यहाँदेखि ठ्याक्कै तलसम्म हेर्न सकिन्छ। यो केराको बोट चाहिँ अलिकति यसले डिस्टर्ब गर्ने जस्तो छ, सायद यसलाई यो ठाउँबाट हटाउनु पर्ने जस्तो देखिरहेको छु। यसरी हुँदैछ काम। जेष्ठ नागरिक पार्क तपाईँहरू आउनु भएको छैन भने पक्कै पनि आउनुहोला। माथि श्रम पार्क घुम्न आउँदै हुनुहुन्छ भने यता तल्लोपट्टि पनि आउनुहोला। म यहाँनिर प्राय दिनै जसो रहेको कारण चाहिँ अघि पनि मेरो अरू भिडियोतिर भनिसकेको छु, यहाँ फोटो स्टुडियो सञ्चालन गरिरहेको छु र यही ठाउँको भिडियोहरू प्रत्येक दिन जसो तपाईँहरूलाई अपडेट दिइरहेको अवस्थामा तपाईँहरू टाढोबाट आउनुहुन्छ, घुम्न आउनुहुन्छ, श्रम संस्कृति पार्क हेर्न आउनुहुन्छ र यो आएर चाहिँ बाहिर बाहिर घुमेर कतिपय पर्यटकहरू जानुहुन्छ। देखि त हालियो नि भनेर त्यत्रो हजारौँ खर्च गरेर आउनुहुन्छ। बास तल्लोपट्टि 35, माथिल्लोपट्टि 20 टिकट महँगो भयो भन्नुहुन्छ, तर भित्र जानुहोला, एकदमै राम्रो बनिएको छ। तपाईँहरूको 20 र 35 रुपियाँ पक्कै पनि असुली हुनेछ। टाढोबाट आउँदै हुनुहुन्छ भने एकपल्ट यो पार्क घुमेर जानुहोला, केही सिकेर जानु सक्नुहुनेछ, केही सिक्नुहुनेछ भन्न चाहे, किनभने यो पार्क यस्तो राम्रो बनिएको छ। श्रम संस्कृति पार्क, श्रमदानबाट बनेको यो पार्क आउनुहोला घुम्नलाई र बाहिर बाहिर ल देखिहालियो त भनेर नजानुहोला। टिकट कतिपय अब काट्नु टाढोबाट आउनुहुन्छ, कहाँबाट आउनुभएको भन्दा निकै टाढोबाट भन्नुहुन्छ, बट 20 रुपियाँ माथिको टिकट 20 रुपियाँ भन्दा अलिकति नजमी ए देखि त हालियो भनेर बाहिरबाट फर्केर पनि जानुहुन्छ पर्यटकहरू। त्यसो चाहिँ नगर्नुहोला। 20 रुपियाँ केही पनि होइन, तपाईँहरू हजारौँ तिरेर खर्च गरेर श्रम पार्क घुम्न आउँदै हुनुहुन्छ भने 20 रुपियाँ पक्कै पनि तिरेर माथिको पार्क अथवा तल्लो पार्क 35 रुपियाँ तिरेर हेरेर मात्रै जानु होला भन्ने मैले चाहिँ विशेष आग्रह गरेँ, किनभने अघि पनि भनिहालेँ केही सिक्नुहुन्छ श्रमदानबाट, के कुरा गर्न सकिन्छ, कस्तो सम्भव छ, केसम्म हुने रहेछ भन्ने कुरोहरू यहाँनिर आएर सिक्न पाउनुहुनेछ र बुझ्न पाउनुहुनेछ। ल त यस्तो बनिँदैछ। यिनै जानकारीको साथ आजलाई भने म राज लिम्बू बिदा माग्न चाहे। हेर्दै गर्नुहोला our Dharan online media. जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला ताकि दाता सामु यो भिडियो पुगोस्। उहाँहरूले सहयोग गरेको ठाउँमा यस्तो संरचनाहरू बनिँदैछ, उहाँहरूको सहयोगले यी यस्तो यस्तो बनिसक्यो है भन्ने उहाँहरूसम्म पुगोस् भन्न चाहे। यसरी शिला लेखिएको छ ठ्याक्कै होइन, विभिन्न संरचना आफ्ना आफ्नै नाममा छ, जस्तै यो बेन्चहरू आफ्नै नाममा, यताको प्राथमिक उपचार केन्द्र आफ्नै नाममा, यतापट्टि होइन यो हटहरू यतापट्टिको यसरी बनिया छ, तिन धुरी घरहरू बनिया छ, यता मौलिक घरहरू बनिया छ, यतापट्टि चौतारी बनिँदैछ है त। सबैले मेरो भिडियो सेयर गरिदिनु होला भन्दै म आजलाई भने बिदा मागेँ। नमस्कार, जय देश, जय धरान।